इजराइल र प्यालेस्टाइनको विवाद आजको होइन। यो विवाद 75 वर्ष पुरानो हो। यो विवाद पनि 35 एकड जमिनको लागि मात्रै। सिङ्गो दुनियाँ कुल 95 अर्ब 29 करोड 60 लाख एकड जमिनमा बसेको छ, जहाँ लगभग 8 अर्ब मानिस रहेका छन्। 95 अर्ब 29 करोड 60 लाख एकड जमिनमध्ये केवल 35 एकड जमिनको एउटा यस्तो टुक्रा छ जसका लागि वर्षौंदेखि युद्ध हुँदै आएको छ। यो युद्धमा हजारौंको मृत्यु भइसकेको छ, तर आजसम्म पनि त्यो 35 एकड जमिनको स्वामित्वको बारेमा टुङ्गो लागेको छैन। हमास र इजराइल बीच भएको पछिल्लो युद्ध त्यही 35 एकड जमिनको स्वामित्वकै विवादको पृष्ठभूमिमा छ। यही जमिनका लागि इजराइल र प्यालेस्टाइन एक आपसमा दुश्मन बनिरहेका छन्। यो युद्धलाई बुझ्नका लागि सबैभन्दा पहिला त त्यो 35 एकड जमिनको वास्तविकता बुझ्न जरुरी हुन्छ। जेरुसलममा 35 एकड जमिनको टुक्रामा एउटा यस्तो ठाउँ छ जसको सम्बन्ध तीनवटा धर्मसँग रहेको छ। यो स्थानलाई यहुदीहरू हर हवाइयात या टेम्पल माउन्ट भन्छन्, जबकि मुस्लिमहरू यसलाई हरम अल शरीफ भन्ने गर्दछन्। कुनै बेला यो स्थान प्यालेस्टाइनको नियन्त्रणमा थियो, पछि यसलाई इजरायलले कब्जा गर्यो। तर टेम्पल माउन्ट या अल शरीफ जे नामले पुकारे पनि यो स्थान संयुक्त राष्ट्रसङ्घको अधीनमा छ। सुरुमा इसाईहरूको कब्जामा रहेको यो स्थान सन् 1187मा मुस्लिमहरूले कब्जा गरे। त्यो बेलादेखि सन् 1948मा त्यहाँ मुस्लिमहरूकै कब्जा थियो। सन् 1948मा इजरायलको जन्म भयो। त्यसपछि भने त्यो जमिनको टुक्रालाई लिएर विवाद सुरु भयो। उक्त जमिनका बारेमा यहुदी, इसाई र मुस्लिम एक आपसमा लड्दै आएका छन्। मुस्लिमको दाबी। मुस्लिम मान्यता अनुसार मक्का र मदिनापछि हरम अल शरीफ उनीहरूको तेस्रो पवित्र स्थल हो। मुस्लिम धर्मग्रन्थ कुरानका अनुसार पैगम्बर मोहम्मद मक्काबाट उड्ने घोडा चढेर अल शरीफ पुग्नु भएको थियो र त्यहीबाट उहाँ जन्नत पुग्नु भएको थियो। यही मान्यताका आधारमा जेरुसलममा मौजुद हरम अल शरीफमा एक मस्जिद बनाइयो जसको नाम अल अक्सा मस्जिद थियो। जेरुसलममा पुग्दा पैगम्बर मोहम्मदले पहिलो पाइला टेकेको ठाउँ त्यो मस्जिद रहेको बताइन्छ। यहुदीहरूको पनि दाबी। यहुदीहरू जेरुसलमको त्यही 35 एकड जमिनमा टेम्पल माउन्ट रहेको कारण आफ्नो दाबी गरिरहेका छन्। उनीहरूको धर्मग्रन्थ अनुसार अब्राहमका दुई छोरा थिए, इस्माइल र इसहाक। अब्राहमसँग जब खुदाले कुर्बानी मागे, उनले इसहाक नाम गरेको छोरालाई कुर्बान गर्ने फैसला लिए। तर फरिस्तेले इसहाकको ठाउँमा एउटा भेडालाई राखिदिए। जुन स्थानमा यो घटना भएको थियो त्यही स्थानलाई यहुदीहरू टेम्पल माउन्ट भन्दछन्। पछि इसहाकको एउटा छोरा जन्मियो जसको नाम जेकब थियो। उसको अर्को नाम इजराइल थियो। इजरायलका 12 छोरा भए। यहुदीहरूका मान्यता अनुसार यिनकै सन्तानहरू मिलेर यहुदी देश बनेको थियो। सन् 1948मा इजरायलको दावेदारीको आधार पनि यही थियो। इसाईहरूको पनि दाबी। इसाईहरूका अनुसार ईसा मसीहले यही 35 एकड जमिनबाट उपदेश दिएका थिए, जस जमिनमै उनी सुलीमा चढेका थिए। ईसा मसीह फेरि जिउँदो भएर आउँदा यो भूमिको एक अहम भूमिका रहने उनीहरूको विश्वास छ। त्यसैले मुस्लिम र यहुदीहरूले जस्तै इसाईहरूले पनि यो भूमिलाई पवित्र मान्दछन्। अब केन्द्रित बनौँ प्यालेस्टाइन र इजरायलको कथातर्फ। सन् 1887 भन्दा अघि केही समयसम्म हरम अल शरीफ या टेम्पल माउन्टमाथि इसाईहरूको कब्जा थियो। सन् 1187मा हरम अल शरीफमाथि मुस्लिमले कब्जा गरे। त्यसपछि यसको पुरा जिम्मेवारी इस्लामिक ट्रस्टलाई दिइयो। सन् 1948सम्म इस्लामिक ट्रस्टले नै यसको जिम्मेवारी लिँदै आएको थियो। त्यति बेलासम्म त्यहाँ गएर मुस्लिमको प्रवेश निषेध थियो। सन् 1948सम्म हरम अल शरीफ प्यालेस्टाइनको एक भाग थियो, जबकि त्यति बेला पनि त्यहाँ केही यहुदी शरणार्थीका रूपमा रहँदै आएका थिए। तर यो बेला प्यालेस्टाइन अङ्ग्रेजको अधीनमा थियो। सन् 1948मा अङ्ग्रेजले प्यालेस्टाइन विभाजन गरिदिए। 55% जमिनको हिस्सा प्यालेस्टाइनले पायो भने 45% इजरायलको भागमा। त्यसपछि 14 मे 1948मा इजरायलले आफूलाई स्वतन्त्र राष्ट्र घोषित गर्यो र विश्वमा पहिलो पटक यहुदी देश जन्म भयो। संयुक्त राष्ट्रसङ्घले निकाल्यो यो बाटो। त्यति बेला पनि जेरुसलममा लिएर सङ्घर्ष जारी थियो, किनकि इजराइल र प्यालेस्टाइन दुवै जेरुसलमलाई आफ्नो राजधानी बनाउन चाहेका थिए। धार्मिक दृष्टिले जेरुसलम मुस्लिम र यहुदीको मात्र नभएर इसाईका लागि खास स्थल थियो। त्यसैले संयुक्त राष्ट्रसङ्घले एक प्रकारको प्यालेस्टाइनलाई फेरि विभाजन गर्यो, जसअनुसार जेरुसलमको 8% हिस्सा संयुक्त राष्ट्रसङ्घको अधीनमा आयो, जबकि 48% जमिन प्यालेस्टाइन र 44% जमिन इजरायलको कायम भयो। जेरुसलमको 8% हिस्सा यही 35 एकड जमिनमा रहेको छ। हरम अल शरीफ या टेम्पल माउन्टको जिम्मेवारी तेस्रो पक्ष अर्थात् जोर्डनलाई दिइयो।
त्यहाँ यहुदी र मुस्लिमलाई बाहिरबाट दर्शन गर्न दिने गरी सम्झौता गरियो, तर दुवैतर्फबाट कट्टरपन्थीहरू उक्त सम्झौतालाई मान्दैनन्। परिणामस्वरूप अहिले पनि यहुदीहरू टेम्पल माउन्ट पुग्दा ढुङ्गा मुढा हुने गर्दछ। प्यालेस्टाइनको अधिकांश भूभाग इजरायलको कब्जा। यो सम्झौताका बावजुद 1956, 1967, 1973, 1982मा इजरायल र प्यालेस्टाइन बीच युद्ध भयो। लगातार इजरायलले प्यालेस्टाइनको भूभाग कब्जा गर्दै गयो। पहिलो 55% भूभाग पाएको प्यालेस्टाइन 48%मा समेटियो। पछि गएर 22% हुँदै हाल 12% भूभागमा सीमित भएको छ। जबकि आधिकारिक रूपमा जेरुसलमलाई छाडेर इजरायलले बाँकी करिब 80% भूभागलाई आफ्नो अधीनमा लिन सफल भइसकेको छ। अहिले प्यालेस्टाइन दुई स्थानमा मात्र बाँकी छ, गाजा र वेस्ट बैंक। वेस्ट बैंक सामान्यतया शान्त रहँदै आएको छ भने गाजा क्षेत्रमा बारम्बार द्वन्द्व हुने गरेको छ। गाजा क्षेत्र हमासको नियन्त्रणमा छ। हालै युद्ध पनि गाजा र इजरायल बीच भएको हो। प्यालेस्टाइनको आफ्नै सेना छैन। अहिले इजरायलसँग युद्ध गरिरहेको समूह हमास विद्रोहीको एउटा संगठन हो। हमाससँग 80,000 लडाकु रहेका छन्। अर्कोतिर इजरायलको सेनामा 70,000 जवान र कैयौं अधिकारी छन्। इजरायली सेनामा अस्थायी फौजका रूपमा 30 लाख बढी युवा रहेका छन्। इजरायलले विद्यालयमा पढ्ने छात्र छात्राहरूलाई समेत सैन्य तालिम दिने गरेको छ। प्यालेस्टाइनसँग आफ्नो कुनै सेना छैन, तर उसका लागि हमासले किन युद्ध गरिरहेको छ भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जिन्छ। प्यालेस्टाइनी भूभागबाट इजरायली सेनालाई हटाउने उद्देश्यले 1987मा हमास गठन भएको थियो। हमासले अहिलेसम्म इजरायललाई मान्यता दिएको छैन। हमासले पुरै प्यालेस्टाइनी क्षेत्रमा इस्लामिक शासन कायम गर्ने लक्ष्य राखेको छ।